अघि उहाँ सरले नाम के भन्नुभएको थियो? गोपाल काफ्ले सरले भनिहाल्नुभयो, उहाँलाई केही पनि थाहा रहेछ, किनकि दीपक सरको स्कुल अहिले क्लास 7 मात्रैसम्म छ, उहाँले क्लास 10सम्म धेरैवटा विद्यार्थी पढाएको छ भन्नुभयो। त्यसै गरी डिजे रूपकले स्कुलबाट लगेको भन्नुभयो, उहाँ एकदम सरासर गलत हुनुहुन्छ, किनकि मैले भिडियो अपलोड गरेको छु। अशोक दर्जीलाई घरबाट जुन घिनलाग्दो अथवा बेल्टको सट्टा डोरीले बाँधेर लगेको अवस्थामा मैले उसलाई घरबाट जब ल्याएँ, कपाल काटिदिएँ, मेरो घरभित्र इन्ट्री गरेर खाना खुवाएको छु, एउटै किचनमा बसेर। त्यसपछि त्यति हुन्जेल पनि मलाई कसैले सहयोग दिनुभएको थिएन। त्यसपछि टङ्क दाई एमर्जेन्सी कामले अर्को ठाउँ प्रोग्राम सिमारा त्यतिखेर जाने हुनु भएको हुनाले मैले 2 दिन होल्ड गर्नु पऱ्यो अशोकलाई। त्यो कारणले मैले घरमा राखेको थिएँ। घरमा राख्दाखेरि जीवन चुडाल दाई यी हुनुहुन्छ, जीवन चुडाल दाईले रूपक भाइ एकछिनको प्रोग्राम हो देऊ भनेपछि मैले अशोकलाई त्यो प्रोग्राममा लगेको भिडियोमा हेर्न सक्नुहुन्छ, I love Nepal लेखेको टी सर्ट प्रुफसहित छ। किनकि त्यो कपाल काटेकोदेखि लिएर भिडियो सबै मैले अपलोड गरेर मैले 1-2 दिन होल्ड हुँदाखेरि किशोरजी र हाम्रो विवेक हिमालजीले मेरो पसल अगाडिबाट एकछिनको लागि एउटा प्रोग्रामको लागि लग्छु रूपक सर भनेर लानुभयो। त्यसपछि म आफै स्कुल सञ्चालक, मेरो आफ्नो स्कुलमा पढाउन सक्थेँ नि, तर मैले उहाँलाई एकछिनको प्रोग्राम भनेर लग्नुभयो। त्यहाँपछि लग्ने बित्तिकै बेथल एजुकेसन एकाडेमीमा लेखाइयो नाम। त्यसपछि बेथल एजुकेसन मैले तपाईँले त्यो आजभन्दा 1 वर्ष अगाडि 2014 साल माघ 13 गतेको दिन लाइभ भिडियो गरेको थिएँ। त्यो लाइभ भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ डिजे रूपकको स्वरमा बाबु मैले एरेन्ज गरिसकेको छु गीत, अब हामी चाँडै रेकर्डिङ गर्दैछु भने पनि भिडियोमा आफै मैले बोलेको छु। त्यही भएर तपाईँले जे कुरा गर्नुभयो सर तपाईँले थाहा नै रहेछ, यति नै भन्न चाहन्छु। अनि यसै गरी यहाँबाट जब दमकबाट मैले काठमाडौँ लगेँ त्यतिखेरसम्म कसैले मलाई पैसा दिनुभएको थिएन, बिना स्वार्थ मेरो आफ्नो प्राइभेट गाडीमा अशोक दर्जीको बाबा यी हुनुहुन्छ, लुगादेखि उहाँ कस्तो अवस्थामा हुनुहुन्छ त्यतिखेर त्यो अवस्था सबै मैले उहाँलाई नुहाउने धुने लुगा सबै पैसा किने, इभन मेरो पैसाले गरेँ। त्यसपछि तपाईँलाई अहिले बोलिराख्नु भएको छ, एउटा गीत रेकर्डिङ गर्न काठमाडौँ जाँदाखेरि कति पैसा खर्च हुन्छ तपाईँलाई थाहा छ? 1 लाख रुपियाँभन्दा बेसी टङ्कदाको स्टुडियोमा एउटा मन बिनाको धन बनाउन कति पैसा लाग्यो कसैले थाहा छ? छैन नि। त्यसै मन बिनाको धन गीत बनेको छैन, त्यसमा एरेन्जिङ चार्ज लाग्छ, स्टुडियो चार्ज लाग्छ। त्यो चार्ज अहिलेसम्म कसैले दिनुभएको छ? कसैले दिनुभएको छैन। त्यो चार्ज टङ्कबाट थियो रूपक सापकोटाले पे गरेको थियो। त्यसै गरी त्यो दिन मलाई साथ दिनलाई अशोक दर्जीको बाबा र म जाँदा जाँदै केदार बुढाथोकी मामा र डिजे रोमिक्स भाइले मैले उहाँहरूलाई लिएर गएको थिएँ। उहाँलाई इभन मेरो साथी मलाई हेल्प गर्नुहोस् भनेर म काठमाडौँसम्म छोड्न दिँदाखेरि एक हप्ता बस्दाखेरि मेरो होटलमा कति खर्च भयो होला, त्यो पैसा कसले दिएको छ अहिले? खोइ त हाम्रो राम्रो कामको कहिले प्रोत्साहन हुँदैन, खालि पैसा खायो आरोप लाउने। म बोल्ने थिइनँ किनकि अहिले म यो विवादमा थिइनँ पनि। टङ्क बुढाथोकी दाई, टिका बुढाथोकी दाई र दीपक सरको बारेमा हुँदाहुँदै उहाँ सरले नबुझिकन यसरी क्लास 10 जे पाए त्यही बोलिदिनु भयो। पत्रकार मित्र हुनुहुन्छ एबिजी टेलिभिजनको, एकदमै चित्त दुखाइ। यसरी म मिडियामा आउनु पनि छैन, किनकि आफ्नो म बिजनेस गरेर बस्ने मान्छे, मेरो आफ्नै स्कुल थियो, मेरो आफ्नै स्कुलमा पढाउनु सक्थेँ होला नि दीपक सरको स्कुलमा दिनुभन्दा अगाडि, तर मलाई हुन त स्वार्थ थिएन। किनकि अशोक दर्जीलाई म एउटा एज अ डिजे, म म्युजिक लभर भएको हुनाले त्यो दिन भगवान्ले मलाई ब्लेस दिएर चाहिँ मैले लाइभ रेकर्ड गरेको थिएँ। अशोक दर्जी यसरी भाइरल हुन्छ र यसरी म हिट हुनुला अथवा यसरी म देश विदेश घुमुला भनेर मैले कुनै पनि प्रोग्राम गरेको थिइनँ। मेरो एउटा त्यहाँ मैले भनेको छु दमकवासीहरू सबै भनेर त्यहाँ भिडियोमा पनि इभन मैले बोलेको तपाईँहरू रेकर्ड सुन्नुहुन्छ सक्नुहुन्छ। त्यसै गरी राम्रो कुरा पनि तपाईँहरूले प्रोत्साहन गरिदिनुहोस्, हामीले चाहिँ डिप्रेसनमा नगरिदिनुहोस्, किनभने म पनि आफ्नो व्यवसाय गरेर हिँडेको मान्छेले धेरै धम्की फोनहरू आउनु थालेको छ, रूपक तँलाई मार्छु काट्छु दुनियाँभरि यो कुराहरू अहिले नगरौँ होइन। किनकि अब सबै तपाईँहरू देखिसक्नु, केही भयो भने सबै जनता हुनुहुन्छ कि माया गरेर देश विदेशबाट धेरै कलहरू मलाई पनि आउनु थालेको छ। टङ्क दाईलाई साथ पनि दिइरहेको छु। इभन अशोक दर्जी ठुलो नभइदिन्छन्, म आफ्नो क्षमताले भ्याए अनुसारको साथ दिने रहनेछु। धन्यवाद।
कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।
झापा जिल्ला एरिया यार, प्रधानमन्त्रीको एरिया, लाज लागेन हामीलाई अशोक दर्जीले चाहिँ कुवामा यसरी पानी खाँदाखेरि? म पनि झापाको जनता हो, म पनि झापावासी हो, मेरो शिवसतासी नगरपालिका 4 पर्छ। यार प्रधानमन्त्रीको एरियामा तपाईँले कुरा गर्नुभयो, हाम्रो नगरपालिकाको केही उद्देश्य छैन, अशोक दर्जी मात्रै छ। अहिले 10वटा बच्चाहरू हामी यहाँ तपाईँहरू युट्युबर साथीहरू खोज्नु न यार। अशोक अझै भुइँकटोलाई, अशोक दर्जीलाई यहाँ ल्याउँदाखेरि नगरपालिकाले भुइँकटोको बारेमा थाहा थिएन। गरिबका लागि यत्रो सरकारले नै योजना बनाइरहन्छ र के अशोक दर्जी मात्रै गरिब के अथवा युट्युबमा आउँदा अथवा कसैले भनिदियो भने मात्रै गरिब हुने हो? अशोक दर्जीले आएको हामीले यत्रो 2 महिनापछिसम्म पनि नगरपालिकाको ध्यान किन भुइँकटोमा गएन, भुइँकटोलाई किन ल्याइएन? यहाँ कुराहरू गरिरहँदाखेरि र मैले पनि यसको सम्बन्धमा भनिसकेँ, उजुरीको त्यहाँ गलत छ किनभने उहाँले नै भनिसक्नु भएको छ। र अशोक दर्जी कहाँ पढ्छ, अशोक दर्जीको बाबा आमालाई कन्ट्र्याक्ट गरियो रे। उहिलेको जमाना छ यो, लेखापढी केही नपनि नजानेको समाज छ, एउटा तकमा लगाइदियो अनिखेर पुस्ता पुस्तासम्म ब्याज खायो, त्यसको त्यस्तो यो समय छ। अहिले 9 बजेको, 8 बजेको, 7 बजेको रेडियो टेलिभिजनको समाचार सुन्नु पर्दैन अहिलेको जनतालाई। मुख चलाउँदाखेरि समाचार वाचक वाचिकाले के भन्दैछ अब थाहा पाइसक्छ, सबैजना अपडेट हुनुहुन्छ। तपाईँ हामी नै समाचार सुन्न छोडिसक्यौँ, किनभने अब यो समाचार पढ्ने मान्छेले केपी ओली भन्दैछ भने दिनभरिमा हामीले थाहा पाइसकेको छ केपी ओली प्रधानमन्त्रीले आज के के गरिसक्नु भएको छ। यस्तो जमानामा आएर कागजको कुरा। अनि मैले अर्को कुरा, अशोक दर्जी काठमाडौँ एक त बाबाले लिएर जानुभएको, बाबालाई मैले बाबा भनेको छु, अशोक दर्जीको होस्टेलमा जानु, उहाँहरूको लुगा कपडा पनि हुनसक्छ ल्याउनु, यही सन्दर्भमा तपाईँहरूको कुरा हुन्छ प्यारेन्ट्स, मैले लगेको होइन, मैले आफै लिएर जानुभएको होइन, कुरा गरेर लानु भन्दा होइन मेरो छोरो हो, मेरो अधिकार छ टङ्ग भाइ, मेरो छोरो हो, बाबाले बच्चाले पढ्न जान्न भनिरहेको छ भनिरहँदाखेरि अशोक दर्जी प्रोजेक्ट यहाँ गरिरहँदा, अशोक दर्जीको लागि यत्रो काम गरिरहँदाखेरि अशोक दर्जीको लाई स्कुल लान्छु भन्दा मैले एउटा टिकट गरिदिन नपाउने, उहाँलाई जानुभयो। अरू अरू कुरा सुन्नुहोस् र के भन्ने, यतिखेर त मलाई डर लागिरहेको छ, अनसेक्योर फिल गरिरहेको छु। धेरै च्याटहरू आउँछ गुन्डादेखि महानहरूको। अब म डराउने कि गुन्डाहरूको म्यासेजमा डराउने हो कि महानहरूको हुन्छ नि हौसलाले म यसरी काम गरिरहने एकदमै दुविधामा छु। र यसपछि के टङ्क बुढाथोकीले यस्ता कामहरू गर्न नपाउने समाजमा? टङ्क बुढाथोकीले त एउटा प्रतिनिधि मात्रै गरिरहेको छ, गर्नुहोस् न, खिचिरहनु भएको छ अरू राम्रो मान्छेहरू, अरू प्रतिभाहरूलाई खिची। यसपछि पनि अर्को प्रोजेक्ट हामीले गर्न गइरहेका थियौँ, अब त डर लागिरहेको छ। 21 वर्ष पुगेको अघि एउटा भाइले अस्ट्रेलियाबाट फोन गर्नुभएको थियो, दाइ यार तपाईँको ठुलो फ्यान भयो, तपाईँको काम देखेर एकदमै प्रभावित भयो। त्यो भाइले 25 वर्ष पुग्दा एउटा केही न केही राम्रो काम गर्थ्यो होला। र टङ्क बुढाथोकी यसरी तपाईँले खनिरहँदा कुदिरहँदाखेरि कुनै दिन मैले स्ट्याटस लेखेर यही गर्दा पनि हुँदैन रहेछ यार यो समाजमा, यो नेपालमा उखानहरू त धेरै पुराना उखानहरू छन्। अब त उखान सुन्ने जमाना छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि बनाउनु दिँदैन। त्यही जमानाको उखानमै छौँ अहिले पनि हामी। चेन्ज नहुने, हाम्रो समाज परिवर्तन नगर्ने, त्यही उखानलाई नै मेन बनाएर अगाडि बढिरहने। अब हामी बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको पनि बनाउँदैन। इन्डियामा इङ्ग्लिसमा कुनै यस्तो उखानहरू सुन्नुभएको छ तपाईँहरूले? नेपालमै बनिरहेका छन्। यही उखानकै पछि लाग्ने यत्रो समय बितिरहँदा यत्रो हामी समाजमा आइरहँदा आज गाउँमा नगरपालिका यो एउटा यस्तो हामी दमक, यो त गाउँ गाउँमा नगरपालिका नगर प्रमुखहरू हुनुहुन्छ, त्यति मात्र नभएर सभा प्रमुखहरू पनि हुनुहुन्छ। अब मैले अहिले भन्न जानिनँ सबै कुराहरू होइन। त्यो भइरहँदा यो समाज परिवर्तन भइरहँदा यसरी काम गरिरहँदाखेरि आज टङ्क बुढाथोकीले अपहरण शैलीमा वा अरू मैले के भन्ने यति हो। मैले गरिरहेको मन बिनाको धन ठुलो प्रोजेक्टमा सारा संसारबाट साथ दिइरहनु भएको छ।
म एकछिनमा गर्छु।
केही छैन, यो यसको डिसिजन जेसुकै आओस् मलाई त्यस्तो फरक पर्दैन। यतिखेर केही राम्रो काम गर्नुपर्छ र गर्छु भनेर अगाडि बढिरहँदाखेरि सबैजना आदरणीय श्रोता दर्शकहरूको साथ पाइरहेको छु।
अँ, त्यही हो, त्यही हो, म एकछिनमा गर्छु, कपी गरिदिनु।
धेरैजनाले उठ्ने बित्तिकै हौसला दिनुहुन्छ, टङ्क भाइ कुनै पनि हालतले तपाईँ ब्याक सर्नु हुँदैन। बोध गया बुद्धले हाम्रो देशमा जन्मिनु भएको बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नुभएको बोध गयाबाट 50-60 वर्षको आनीले फोन गर्नुहुन्छ मलाई, टङ्क भाइ तपाईँलाई धेरै धेरै बधाई छ, यस्तो राम्रो काम गर्नुभएको छ बाबु, आशीर्वाद छ तपाईँलाई, तपाईँ जुग जुग दिनु दिनु मेसेजहरू आउँछ, तपाईँ जस्तो 5जना मान्छे मात्रै भए हाम्रो देश के हुनेछ होला। साथी सानो सानो भाइहरूको हुन्छ नि, तपाईँलाई देखेर हामीलाई एनर्जी आउँछ, दाइ हामी पनि यस्तै गर्न चाहन्छौँ भन्ने यो कुराहरू आइरहँदा अब टङ्क बुढाथोकीले आज तपाईँहरूले दिनुभएको डिसिजनले गर्दाखेरि होइन यो पुस्ताहरूलाई, यो समाजलाई के सन्देश जान सक्छ होला। मैले भने निवेदकको बारेमा जानुपर्दाखेरि उहाँले नै कबुलमा भनिसक्नु भएको छ कि टङ्क बुढाथोकीले सोधेर लिएर गएको अपहरण एक त होइन। यसको त्यसपछि मैले पनि रिपोर्ट दिएको छु र अशोक दर्जीको बाबा आफै पुर्याएर आएको भनेर उहाँले पनि भनिसक्नु भएको छ। यो एकदमै सही यिनीहरू गलत भइसकेको छ। यति हुँदाहुँदै पनि मैले फ्युचर प्लान यतिखेर अब मलाई आफैलाई डर लागिरहेको छ।
अबको फ्युचर प्लान भन्नु।
यो मेरो, म सिङ्गल मात्रै छु नि, मेरो पनि परिवार छ, मेरो दुईवटा छोरो छ, मेरो 14 महिनाको एउटा छोरो छ अनि छ अशोकभन्दा सानो तपाईँलाई फोटो देख्नुहुन्छ, अशोक सेम अशोक 7-8 वर्ष भइरहँदा मेरो छोरो 5-6 वर्षको छोरो एआर बुढाथोकी पनि छ। समाजले दुनियाँले भनिरहेको छ के गरिरहनु भएको छ तपाईँले मूर्खको काम गरिरहनु भएको छ। टङ्क भाइ यत्रो प्रेसर किन लिनुहुन्छ, गीत बनाइदिनु भयो, घर बनाइदिनु सक्यो त। अशोक दर्जी अशोक दर्जी भनेर नकुद्नु न तपाईँ, तपाईँको आफ्नो पेसा छ। तपाईँ आज आएको टङ्क बुढाथोकी होइन, यहाँसम्म आइसक्दा दर्जनौँ हिट गीत र 50 लाख बराबरको मेरो आफ्नै बिजनेस रहेको स्टुडियो रहेको छ काठमाडौँमा। त्यहीँ नै हामीले अशोक दर्जीका लागि गीत रेकर्डिङ गराएको भिडियोहरू हजुरहरूले देख्न पनि सक्नुहुन्छ। र यतिखेर मलाई फ्युचर प्लानै बनाउन सकेको छुइनँ। त्यो प्लान त के थियो भने अशोक दर्जीले संसार देखोस् भनेको अशोक दर्जीले जसको प्रतिनिधित्व गरिरहेका छन् होइन, त्यो सबैजनाले चाहिँ संसार देख्नु हो। आज अशोक दर्जीको बाबा आमा प्लेनमा चढ्दाखेरि मेरो बाबा आमाले प्लेन चढ्नु भएको छैन, खुसीले मलाई आशीर्वाद दिनुहुन्छ।
कसैले प्लेनै देख्नु भएको छ नजिकबाट हामीले अशोक दर्जीको माध्यमबाट प्लेन चढाइदिएका छौँ। उहाँहरूले अशोक दर्जीको बाबा आमा प्लेन चढेको त आफै चढेको फिल गरिरहनु पर्छ। प्लेन नत्र प्लेन चढेको भिडियो हेर्दा कोही मान्छे रुन्छ होला? प्लेन चढेको अशोक दर्जीको बाबा आमा प्लेन चढेको भिडियोहरू मान्छे रोइरहनु भएको छ। आज मन बिनाको धन ठुलो भिडियो हामीले गरेको काम देखेर प्यारालाइसिस भएको मान्छेहरू हात चलाउन थालेका छन्, मुस्कुराउन थालेका छन्। हामीलाई त्यस्तो मेसेजहरू आउँछ। धन्यवाद छ टङ्कबाले। अमेरिकाबाट आउँछ सागर राई भन्ने हुनुहुन्छ, तपाईँहरूले सोध्नुहोस् युट्युबमा फेसबुकमा खोजेर उहाँले एकदम मेसेज गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ टङ्क सर, टङ्क दाई। किन भन्दाखेरि मेरो 5-10 वर्ष अगाडिदेखि चाहिँ टाइम ज्याकले भुले बिरामी रहनुभएको प्यारालाइसिस बुवाले यतिखेर हात चलाउन थाल्नुभएको छ, हँसिलो अनुहार देखिन थालेको छ। जब हाम्रो भिडियो देखाइन्छ हँसिलो हुनुहुन्छ अरे भने त्यति मात्रै नभएर कहिले युट्युब भन्ने थाहा नभएका साथीभाइहरू आमा बुवाहरूले पनि युट्युबमा गएर नेपाली कलाकारहरू हेर्न थाल्नुभएको छ। यसले त नेपाली कलालाई माथि लान्छ नि त। आज टङ्क बुढाले गरेको काम जस्तै अरू एउसीले भोलि गरेको कामलाई पनि यसो देख्यो भने कति छिटो परिवर्तन हुन सक्नेछ। जबकि 2 महिनामा आएर हामीले एउटा परिवारलाई घर बनाइदिँदैछौँ, जग्गा उसैको नाममा गरिदिँदैछौँ र त्यति गर्दा पनि टङ्क बुढाथोकीले अशोक दर्जीलाई युज गर्यो, टङ्क बुढाथोकीले करोडौँ कमायो, टङ्क बुढाथोकीले श्रम शोषण गर्यो। यो टाइपको न्युजहरू बनाएर हामीलाई हौसला दिनुहुने सम्पूर्ण मिडिया साथीहरूलाई thank you so much. तपाईँले यस्तो लेख्दाखेरि म सचेत हुने गर्छु, कहिले पनि कमजोर हुने गर्दिनँ। तपाईँहरूले श्रम शोषण गरिरह भन्दाखेरि अशोक दर्जीलाई मेरो चाहना छ।
सरलाई अलिकति के भने अघि निवेदकले दिनुभएको भन्नु चासो जिज्ञासा राख्नुभएको थियो, उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरेको छौँ, उहाँको पछाडि हामीले सङ्गीत टिचर राखेको छौँ, विभिन्न खर्चहरू भएको छ।
हजुर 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 हजुर
त्यसलाई कसरी तपाईँले के सोच्नु भएको छ, त्यसलाई कसरी आफूले अडप्ट गर्न चाहनुहुन्छ कि त्यसलाई चाहिँ त्यसै विसर्जन गर्न चाहनुहुन्छ, के चाहनुहुन्छ तपाईँले?
यस्तो सबैभन्दा पहिलो कुरो के भने अशोक दर्जी कहाँ पढ्छन् भन्ने क्वेसन हो। अघि हजुरले पनि सोध्नुभयो यतिखेर बच्चाले के चाहन्छ भनेर र तपाईँ के चाहनुहुन्छ भनेर प्यारेन्ट्सलाई सोधिसक्नु भएको छ। प्यारेन्ट्सको कुरा सुनिसक्नु भएपछि काठमाडौँ पढ्न चाहन्छन् र उहाँले म मेरो जिम्मेवारी हो, मेरो बच्चालाई म गर्छु भनेर अधिकार। अब यो र उहाँ र मेरो बिच अब मैले फ्युचर प्लानिङै अशोक दर्जीलाई चाहिँ लगेर म कन्ट्र्याक्ट फेरि 10 वर्षको कन्ट्र्याक्ट अथवा ऊलाई यो उमेर हुन्जेलको कन्ट्र्याक्ट गरेर चाहिँ अशोक दर्जीलाई ठुलो बनाउँछु, अनि फेरि अशोक दर्जीले मैले यत्रो गरिरहेको गुण देख्छ अनि फेरि मलाई म बसी बसी खान्छु भनेर प्लान बनाउँदिनँ म। अशोक दर्जी जबसम्म बुझ्नै हुँदैनन्। अशोक दर्जीको लागि दमक जस्तो ठाउँमा मेरो घर छैन यहाँनिर, यहाँबाट म 32 किलोमिटरभित्र जानुपर्छ शिवगञ्ज मेरो घर पुग्नको लागि। अशोकको घर त दमक नगरपालिकाभित्रै छ। अशोकले भोलि अहिले लगेको 3 महिनापछि, 6 महिनापछि, 1 वर्षपछि बुद्धि पलायो आयो भने त मेरो घर छ, म घरैमा बसेर पढ्न चाहन्छु भन्दा म घरैमा पठाउन मैले पठाउनै पर्छ, किनभने उसको अधिकार हो होइन बच्चाको। र त्योभन्दा फर्दर अरू कोही अझ राम्रो गर्छ काका भाइ मलाई गर्नु पनि भएको छ। आफ्टर 10 चाहिँ हामी हाम्रो परिवारै अस्ट्रेलियामा छ, हामी अशोकलाई अस्ट्रेलिया ल्याउन चाहन्छौँ, हामी युएस ल्याउन चाहन्छौँ। काका भाइ अति भयो, अशोकलाई म अमेरिका ल्याउन चाहन्छु भन्नु।
होइन, क्वेसन त्यो मात्रै होइन, जस्तो कि अशोक दर्जीलाई लिएर जाँदा उहाँको पछाडि अन्य बच्चाहरूलाई पनि अडप्ट गरिएको छ, अशोक दर्जीलाई लिएर जाँदा सङ्गीतको टिचरहरू राखिएको छ, उहाँको पछाडि अन्य उब्री भएको छ, त्यसलाई यहाँले कस्तो तरिकाले लिनुहुन्छ?
हजुर मैले भने एकदमै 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 हजुर। ओके, अब सजिलो छ। अशोक दर्जी पछाडि सिम्पल कुरा अशोक दर्जीको बाबाले भनिसक्नु भएको छ, म आफै गर्न सक्छु, बच्चाहरूलाई गर्छु भन्नुभएको छ। अब गर्नु सक्नु भएन भने त हजुर नगरपालिका छँदै हुनुहुन्छ, हजुरहरूलाई म जिम्मा लाउने छु होइन, किनभने तपाईँहरूले अघि बाचा गरिसक्नु भएको छ, हामी छौँ, हाम्रो पनि कर्तव्य हो। पक्कै पनि अशोक दर्जीको बाबाले बच्चाहरूलाई गर्न सक्नु भएन, तर सक्नुहुन्छ। अब अशोक दर्जी त्यो लेभलमा माग गरिदिइसक्नु भएको छ, एउटा नेसनल फिगर जस्तै एउटा आर्टिस्ट बनिसक्नु भएको छ। उहाँले आफ्नो कला देखाउनु हुने भने उहाँले आफ्नो परिवारलाई अशोक दर्जीकै कारणले यहाँ ल्याएको र पढाउन सक्नुहुन्छ। र भुइँकटा र अरू बच्चा लगायत यस्तै अरू बच्चाहरूको लागि हाम्रो नगरपालिका छ। यो हाम्रो दमक नगरपालिकाले यस्तो महान काम गरोस् र यो काम देखेर अरू अरू नगरपालिकामा पनि यो सन्देश छ। त्यसो मैले नगरपालिका यहीँ हुनुहुन्छ, मैले लान्छु, सबै गर्छु भन्न सक्दिनँ है। Thank you so much. र अशोक दर्जीका लागि काम गरिरहँदाखेरि अशोक दर्जीको बाबाले जे चाहनुहुन्छ अहिले